हेलो हेलो साथीहरू, नमस्कार, गुड मर्निङ सबैजनालाई। Welcome to my YouTube channel. हामी चाहिँ आज बुढाबुढी सर र म चाहिँ बसन्तपुर दरबारतिर घुम्न जाँदैछौँ। त्यहाँको कस्तो छ सबै कुरा देखाउँछौँ है त हजुरलाई। ल ल है साथीहरू, हामी चाहिँ अब दुईजना भएर स्कुटरमा घुम्न जाँदैछौँ। ल आउनुहोस्, हेर्दै जाउँ है त। है साथीहरू, हामी चाहिँ अब घरबाट निस्किसक्यौँ, छत्यालसम्म आइसक्यौँ। अब हामी चाहिँ सरर स्कुटरमा जाँदैछौँ। अब चाहिँ मनमैजु बजार यो चाहिँ ल हेर्छु है त। अहिले यति बेला चाहिँ अफिस टाइम, स्कुल टाइम सबै अफ भयो। बजार एकदम सुनसान छ, खाली छ, हिँड्नलाई रोड एकदम आनन्द छ।
बोर्डिङ स्कुल रहेछ, बोर्डिङ।
यो रहेको छ हाम्रो एन्जल आर्ट बोर्डिङ है। यहाँको प्रख्यात एकदम राम्रो मनमैजुको अलिक चलेको बोर्डिङ। आज नि घाम चाहिँ अलिक चर्को चर्को नै छ, हल्का गर्मी छ, तर स्कुटरमा हिँड्दा हावा आइरह, शीतल छ जस्तो भइरहेको मलाई चाहिँ। यो रहेको छ मनमैजु पुल है साथीहरू। हामी चाहिँ मनमैजु पुल आइसक्यौँ। मनमैजु पुलबाट यता तल गयो भने बस पार पुगिन्छ हामी है साथीहरू।
बालेनले।
कहाँ बालेनले हुन्छ यहाँ। अनि यता गएपछि चाहिँ भत्किया पुल। तर हामी चाहिँ यो बिचबाट दायाँ पनि बायाँ पनि नगइकन बिचबाट गोङ्गाबुतर्फ लाग्दैछौँ। ल हामीहरूको बजार हेर्नु है त साथीहरू। यति बेला हिँड्न आनन्द रहेछ है।
अनि बस खुट्टा हालिसक्दैन क्या, यहाँको बाटो त हिँड्नै सक्दैन गाडीहरू।
हो नि, कति भिड हुन्छ यति बेला हिँड्न पो मजा आउँदो रहेछ। ल सर, हामी चाहिँ अब गणेश थान आइसक्यौँ है साथीहरू। यो चाहिँ गणेश थान बजार हो। हामी चाहिँ प्राय तरकारी हरेक कुरा जे लिन नि उताभन्दा यतै आइरहन्छौँ। यहाँभित्र चाहिँ एउटा तरकारी बजार छ ठुलो। बेलुकामा आउँदा एकदम मिलाएर कालीमाटीबाट डाइरेक्ट आउँछ। यहाँ चाहिँ तरकारी बजारमा एकदम मिलाएर तरकारी पाइन्छ। हजुरलाई सजिलो भयो अरे बाबु। ल अब हामी चाहिँ ठ्याक्कै गणेश मन्दिर आइपुग्यौँ। गणेश मन्दिर, यहाँ चाहिँ गणेश भगवान विराजित हुनुहुन्छ। यस मन्दिरमा चाहिँ मङ्गलबार एकदमै भिड हुन्छ साथीहरू है। यहाँ चाहिँ अब गणेश थान क्रस गरेर हामी चाहिँ गङ्गाबुतर्फ लाग्दैछौँ। तिज लाग्नु लागेर होला जताततै राता साडी राता कुर्ता देखिएन त बाबा। वा
तिज आयो भने रातो पेन्टमा साडी चुहाइदेऊ, रातो हुन्छ। ए हरियो हो कि है त,
साउनमा हरियो
तिज आउँदै रातो बनाइदेऊ, रातो पेन्टमा हालेर फेरि साउन लाग्छ, साउनमा पेन्ट हरियो पेन्टमा चुहाइदिनु ल।
रातो
एउटै साडी
एउटै लुगा रङ लाउने
रङ लाग्छ भाइ।
आइडिया चाहिँ not bad. तर आजकल कति सस्ता छन् कपडा किन्न खासै गाह्रो छैन।
त्यो यहाँ पो काठमाडौँमा सकिन्छ, यहाँ अन्त थोरै सकिन्छ, भाँडै सड्काउँछ
हामी चाहिँ अब गोङ्गाबु चोक आइसक्यौँ, नियर गोङ्गाबु चोक। होइन, कति राम्रो राम्रा कुर्ता हुन् बाबा, सपिङ गर्न पर्छ कि जस्तो हौ।
लाउरे किन लाउन पऱ्यो, हेरेरै जुत्ता जान्छ हौ।
लाउरिया बुढी भन्ने घुमा घुमाइ गर्ने होइन। हामी चाहिँ ठ्याक्क गोङ्गाबु चोक आइयो साथीहरू, तल बस पार्क। यहाँबाट सिधा गएपछि हामी अब लैनचौर ठमेल जान्छौँ। यताबाट माथि चाहिँ एयरपोर्ट जाने बाटो है साथीहरू। यताबाट चक्रपथ, बसन्त, वसुन्धरा, चक्रपथ, चाबेल, गौशाला हुँदै एयरपोर्ट जाने बाटो यता छ। अब यहाँ ट्राफिकै रहेन त के गरे पस्न बिस्तारै। यहाँबाट हामी चाहिँ सिधा अब गएपछि ठमेल बजारमा लैजाउन घुमाउन मलाई ठमेल बजारमा हो क्या। अब
जाम छ क्या हो
जाम रहेछ।
गाडी।
हो क्याप लाएर हिँड्न पर्ने रहेछ बाबा, काली हुनुभयो।
के हो त भयो त्यस्तो छ त यार गाडी।
लास्टै जाम रहेछ हो। काठमाडौँको बाटोमा यति चाहिँ नर्मल हो है साथीहरू जाम हुनु। अब बिस्तारै बालेनले एकदम गर्दैछ ओभरफ्लो बाटो भनिराखेको माथि माथि। अब 2-4 वर्षमा चाहिँ यो जाम पुरा रूपमा हट्छ भन्ने एकदम विश्वास छ। हेर्दै जाऊँ। हाम्रो बालेनज्यू प्रधानमन्त्री हुनुहुन्छ, अब के के गर्दै जानुहुन्छ। यो हो सामाकोशी बजार हुँदै हाम्रो चाहिँ अब ठमेलतिर लाग्दैछौँ। बाजेको सेकुवा यहाँ चाहिँ एकदम फेमस रेस्टुरेन्ट। रेडन आइपुग्यो है साथीहरू हामी चाहिँ।
मलाई डन्डा लिएर आउनु पऱ्यो यो टाइममा मोबाइल राख्ने मेरो डन्डा
हजुर किन? ए
मोबाइल खाने पानी आयो यार खाने रेडमा गएको हो।
रेडनको कोइराला मार्ट यहाँ चाहिँ अहिले के अरे कस्तो नामै बिर्सिएँ। दुर्गेश थापाले त कोइराला मार्टमा बाबा बच्चाहरूको 0 देखि 10 वर्षसम्मको बच्चालाई लाउने, खाने, खेल्ने हरेक चिज 8 करोडको लगानी भनेर अस्ति हाल्दै थियो।
अच्छा यो माट
त्यो मार्टभित्र माथिल्लो फ्लोरमा सबै उसैको मात्रै छ अरे सामान, पसल ठुलो छ अरे। 8 करोड लगानी भनेपछि आफै बुझ्नु न एउटा बच्चा किड्स सबको लागि। भाटभटेनी जस्तै बच्चाको त्यहाँ चाहिँ सबै कुरा पाइने के, मात्रै बच्चाकोहरूको होइन।
बच्चा के के लाउँदो रहेछ नि हेर्न जानु पऱ्यो है।
हजुर
त्यहाँ जान पर्ला नि।
बच्चाहरू लिएर जानु खुसी हुन्छन्, खुसी त हुन्छन्, बाबाको गोजी पनि खाली गर्छन्।
जोगी पनि बनाउँछ। माछा पाउँछ र
यो चाहिँ सामाखुसी चिल्ड्रेन पार्क है साथीहरू, यहाँभित्र चाहिँ पार्क छ। हामी चाहिँ अहिले सामाखुसीमै हिँड्दैछौँ।
भित्री बाटो, भित्री बाटो हाइवे
ठमेल जाने त यो गोङ्गाउबाट ठमेल जाने बाटो। ओहो यति बेला त पुरै बाटो खाली आनन्द हुँदो रहेछ हिँड्नलाई त।
10 बजे हिँड्नुपर्छ। खास होइन।
नानीहरू लिएर बानेश्वर जाँदा जहिले कि बेलुका कि बिहान हुने, जाम परेर दुईटा छोरीलाई राखेर त आमामा खुट्टा टेक्दा खुट्टा टेक्दा टेक्दै थकाइ लाएर हैरान बनाउँछ।
हामी चाहिँ अब ठमेलतिर लागिसक्यौँ। यो ठमेल
ठमेल चाहिँ पाइँदैन तर बायाँबाट
लैनचौर। हामी जाँदा चाहिँ ठमेल पस्न पाइँदैन, टु लेन्थ बाटो छ। यता वान वे यताबाट जानु पर्यो, भित्र गएपछि लैनचौर पुगिन्छ। यहाँ माथिबाट सिधा जाने भने ठमेल। हामी आउँदा यताबाट आउने हो साथीहरू, फर्किँदा जाँदा चाहिँ यता भित्र छिर्नुपर्छ है, यता जान पाइँदैन। यहाँबाट चाहिँ हामी लैनचौर। ऊ त्यो ठुलो बिल्डिङ चाहिँ एनसिएलको हो। त्यो जेनजी आन्दोलनमा बाबा केही थिएन के त, अहिले फेरि बनाएको, गएर माया लाग्दो भएको थियो। एनसिएल भवन साथीहरू, यो चाहिँ अहिले चाहिँ मर्मत गरेर राम्रो बनाइसक्यो, अझै हुँदैछ मर्मत। एनसिएलको यो भवनको एउटा सिसा केही थिएन, कालै जडेर भवन केही थिएन साथीहरू। जेनजी आन्दोलनमा अझै निर्माण हुँदैछ, सम्पन्न भइसकेको पनि छैन। हामी चाहिँ अब लैनचौर प्रवेश गऱ्यौँ है साथीहरू। लैनचौरको जाम खत्रै गरेर चलाउन त। यो चाहिँ लैनचौर चोक साथीहरू, यता माथि गए ठमेल पुगिन्छ भने हामी चाहिँ अब यता यहाँबाट चाहिँ अब जमलतिर लाग्दैछौँ। लैनचौर चोक यो चाहिँ हामी तल चाहिँ अब जमल जाँदैछौँ भने माथि गयो भने चाहिँ फेरि सामाकोशी चोक आइपुगिन्छ, वसुन्धरा पुगिन्छ।
यहाँ को बस्छ अरे?
उपराष्ट्रपति भवन जस्तो लाग्छ मलाई। यता राइट हिँड्नु नि त, दरबार मार्ग हुँदै जाने।
को सिंहदरबारबाट आउने?
हजुर,
सिंहदरबारतिरबाट आउने?
त्यो होइन, दरबार मार्ग के यहाँबाट त्यहाँबाट छिरेर गयो यो होइन, यो त राजधानी विभाग, राजधानी विभाग कति भिड लाग्छ अचेल त।
यहाँनिर
अब यहीँ जिल्ला जिल्लाबाट पाइन्छ, अब चाहिँ त्यस्तो भिड हुँदैन।
यहीँबाट बायाँ जाने?
यहाँबाट दाहिने लागे देब्रे लागेपछि चाहिँ हामी दरबार मार्ग पुगिन्छ। यता गए ठमेल बजार, मेन बजार पुगिन्छ भने यता चाहिँ दरबार मार्ग। अब दरबार मार्ग त्यो दरबार महल हो। अब
दरबारमा यहीँ त म अस्ति यो के अरे खानी आएको।
ऊ त्यो प्रहरी वृत्त दरबार मार्गमा आउनु हो।
बायाँतिर
तल हामी चाहिँ तल जाने, यहीँबाट पाइन्छ कि पाइँदैन, कहाँबाट पाइँदो रहेछ, खासै थाहै हुँदैन क्या बाटो।
यहाँ जाने पाइन्छ। ऊ यो गेट देख्यो नि, त्यो प्रहरी वृत्त त्यहीँ
हजुर, दरबार महल है साथीहरू, यो चाहिँ सपिङ गर्ने सपिङ कम्प्लेक्स। वा, यस्तो आनन्द छ नि यता, यति राम्रो यो बाटोहरू ल हेर्नु है साथीहरू, बाटोहरू पुरै टाइल लगाएर त्यो राम्रो सफा भएको चाहिँ बालेनको कमाल हो है साथीहरू।
यो छैन यो प्रहरी।
यति क्रेडिट चाहिँ बालेनज्यूलाई नै जान्छ। ल हेर्नु कति राम्रो छ यो रहेको छ दरबार मार्गबाट। आमामामा, त अस्तिसँग कस्तो थियो त्यही बजार अहिले अर्कै लाग्छ क्या, यस्तो हो नि त। Oh my God. Wow. यो हो नि त देशमा परिवर्तन भनेको यही हो। कस्तो आनन्द हो यता। हामी सिधै जाने।
जाने अब
यताबाट पुतली सडक जाने बाटो, हामी चाहिँ यताबाट जमल चोक, हामी चाहिँ तर सिधै जानेछौँ साथीहरू। हामी चाहिँ सिधा अब घन्टाघर ऊ त्यहाँ निलो पर्दा लगाएको छ, नयाँ निर्माण गर्दैछन्, मर्मत हुँदैछ सायद, नयाँ राम्रो बनाउनको लागि हो कि के हो। अब भत्किने भूकम्पले भत्काएर होला सायद। निर्माणाधीन कार्य जारी नै छ। यो रुखहरू फुलेको बेलामा यहाँको निलो हुँदा यस्तो भाइरल भएको थियो कि बाबा, यो रोड यस्तो राम्रो देखिन्थ्यो। मोबाइल खस्छ है, अलिक बिस्तारै गर्नु।
यस्तो हुन्छ काठमाडौँको जाम चाहिँ यस्तो भनेर ज्यादातर रोक्नु
सरस्वती सदन, सरस्वती क्याम्पस कलेज जाममा फसियो है साथीहरू। ओहो घामले नि पोल्यो। त्रिचन्द्र कलेज है साथीहरू, यो चाहिँ त्रिचन्द्र कलेजको गेट, घन्टाघर है साथीहरू। त्यो चाहिँ त्यो निलो पर्दा लगाएको घन्टाघर पुनर्निर्माण हुँदैछ, राम्रो बन्दैछ घन्टाघर। यो एउटै बाटो लिने हो, 18-18 मिनट भइसक्यो।
मलाई यो पछि त्यहाँ उसमा गएर भद्रकाली मन्दिरमा, भद्रकाली मन्दिर घुमेर आउँदा है।
ल हेर्नु साथीहरू, ल यहाँ चाहिँ साथीहरू यस्तो जाम छ कि एनी टाइम जहिले आउनु हजुर, बिहान दिउँसो 10 बजेसम्म लगभग यस्तै भिड भइरहन्छ। काठमाडौँमा कति भिड होला कति होला जस्तो लाग्छ कि यहाँ आए पछाडि चाहिँ। यो रहेको छ साथीहरू रत्ना पार्क है हजुरहरू, रत्ना पार्क। हामीहरू यो चाहिँ रत्ना पार्कको चोक, यता दायाँ रत्ना पार्क भयो भने बायाँ हामी बागबजार जाने बाटो। यो चाहिँ बागबजार जाने चोक, यो आकाशे पुल रहेको छ, त्यो भित्र रहेको छ रत्ना पार्क। सिधै बसन्तपुर जाँदा रहेछ।
हो, कहाँ अर्को देख्नु भनेको हो।
खाना खान आएर
ए बसमा बनाउँदा है।
यो रहेको छ साथीहरू हेर्नु है, टुँडिखेल। यो टुँडिखेल चाहिँ पुरै घुमेर बल्ल उता धरहरातिर बसन्तपुर जान पाइन्छ।
सङ्कट अनि बसन्तपुर जाने भनेर सुरु गरेका। अनि
25
हामी यता तल गयौँ भने चाहिँ साथीहरू सिंहदरबार जाने बाटो हो यो चाहिँ। हो अगाडि सिंहदरबार। तर हामी चाहिँ अब यहाँ यता शहीद गेट हुँदै
यो भत्काएको मान्छेहरू त्यो नेपाल आर्मीको हेडक्वार्टर
जम्मै गाडी छेकिहाल्यो नि
त्यो देख्दैछ नेपाल आर्मीको आर्मी हेडक्वार्टर।
ल है साथीहरू चाहिँ शहीद गेट हुँदै हामी धरहरा हुँदै यो रहेको छ शहीद गेट।
बायाँतिर गयो त्रिपुरेश्वर, त्रिपुरेश्वर जान्छ क्या बायाँतिर।
उताको बाटो चाहिँ त्रिपुरेश्वर जाने बाटो, यो शहीद गेट। यता चाहिँ धरहरा। हामी चाहिँ अब धरहरातर्फ लाग्दैछौँ। अस्ति नै के बाबा म यहाँ थाहा नभएर यता आइहालेँ अनि त्यहीँबाट छिर्दिएको। धन्न यो खम्बाहरू केही थिएन, प्रहरी अगाडि रहेछ, पछि त साथै गएर नानीलाई सुई लिन जाँदा ढिलो भएर। हामी चाहिँ साथीहरू धरहरा आइपुग्यौँ। अब धरहराको परिसर घुमेर, वा कति राम्रो फुल। ल हेर्छु धरहरा साथीहरू, धरहरा घुम्न आइसक्यो है मिलेसम्म सबैजना। यस्तो रमाइलो छ, यति आनन्द मनमोहक ठाउँ छ। हामी चाहिँ अब आरएनएसी गेटतर्फ जाँदैछौँ। काठमाडौँ मल, सुन्धारा भवन, नेपाल वायु सेवा निगमको भवन। त्यो चाहिँ हुँदै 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 पार गर्दै हामी चाहिँ अब वसुन्धरातर्फ, बसन्तपुर, सरी वसुन्धरा, खालि वसुन्धरा आउँछ। आरएनएसी गेट, यो के गल्ली, आरएनएसी गेट है साथीहरू। यो चाहिँ हामी चाहिँ अब न्यु रोडतर्फ लाग्दैछौँ। यो रहेको छ न्यु रोडको बजार।
कुन चाहिँ अस्ति बालेन झगडा भएको थियो यही
जति पनि यहाँबाट भित्र गएपछि जति पनि होलसेल सामानहरू पाइन्छ। यो बार जम्मै बालेनले हो नि बाबा, यो बार राख्दा नि कति झगडा पर्यो। राम्रो काम गरे पैदल यात्रीलाई सुरक्षित भयो नि त त्यति भयो पछाडि। विशाल बजारभित्र पार्किङ गर्ने अनि जाने। हामी चाहिँ ऊ अगाडि देख्नु भएको छ नि मन्दिर जस्तो हो बसन्तपुर बजारहरू यहीँ भित्रै हो। विशाल बजार अलि अगाडि अगाडि हिँड्नु, अगाडि यहीँ भित्र हो बाबा। यहाँबाट फर्किन दिन्छ दिँदैन। चाहिँ यता जाने हो, तर पार्किङ गर्नको लागि यता जाँदैछौँ। विशाल बजारभित्र पार्किङ बरु प्याक छ कि के छ हेर्न म हजुरहरूलाई अहिले देखाउँछु। यति भिड हुन्छ कि यति भिड हुन्छ कुरै नगर्नु। ल ऊ त्यता होला। ल है साथीहरू, हामी चाहिँ विशाल बजारमा पार्किङ गरेर अब बाहिर निस्किँदैछौँ। बडो सुरक्षित हुनुभयो त मास्क सास्क लाएर। मलाई चाहिँ मास्क लाएर हिँड्न एकदमै गाह्रो लाग्छ, सास फेर्ने गाह्रो भयो जस्तो हुन्छ, म चाहिँ लाउँदिनँ। र यता कार पार्किङ हामीले चाहिँ अलि अगाडि गएर स्कुटर राखेर आइसक्यौँ।
हाम्रो चाहिँ ट्रक थियो, दुई पाइने ट्रक।
अब हामी चाहिँ विशाल बजारको यो पार्किङबाट आउट हुँदैछौँ है साथीहरू।
खोइ टोकन ल्याऊ।
ल हेर्नु है पार्किङ गर्न आउनेहरूको भिड कति छ। कहाँबाट हिँड्यो भन्नुभएको यहाँ?
ए ल ल,
कति आम्दानी हुन्छ होला है यहाँ? यहाँ कति आम्दानी हुँदो हो दिनमा बुढो?
हुन्छ नि यार, लाखौँको नगदन छ नि।
धरहरामा कति कमाएर खायो होला भनौँ न। अहिले अब धरहराको रोकिदियो बालेनले। यो चाहिँ प्राइभेट प्रपर्टी नै होला सायद, त्यही भएर विशाल बजार चाहिँ।
यो त प्राइभेट हो।
ल हामी चाहिँ अब निस्क्यौँ। ल अब हजुरको पालो यो लाउनु। ल उताबाट
ल साथीहरू, हामी अब यो पार्किङबाट बाहिर निस्क्यौँ है एकैछिन है।
मलाई।
अब हामी जाँदैछौँ बसन्तपुरतिर। ल अब 27 मिनट भएछ, यसलाई एन्ड गरौँ है। ल साथीहरू, अब म अब अर्को भिडियो लिएर फेरि बसन्तपुरको आउँछु। अहिले धेरै लामो हुन लागेको छ, त्यही भएर म हजुरहरूलाई योलाई यहीँ बिदाई गर्छु है। ल सबैजनालाई ल हस्त नमस्कार, धन्यवाद, बाई बाई। अब फेरि म अर्को दुईवटा अर्को लिएर आउँछु, पार्ट टूमा लिएर आउँछु। पार्ट टूमा चाहिँ तपाईँको यो बसन्तगढ एरिया इलाका भयो, अनि यो विशाल बजारमा सबै जति पनि हुनसक्छ म सबै समेटेर फेरि तपाईँहरूलाई फेरि देखाउने छु। ल हस् त, ल सबैजना ल बाई बाई।